छ। अब नयाँ वर्षको सन्दर्भमा मानिसहरूले आफ्नो आफ्नो किसिमको संकल्पहरू लिने गर्छन्, आफ्नो योजना अनुसारको संकल्प लिने गर्छन्, गर्न आवश्यक पनि छ। कोही विद्यार्थीहरू हुनुहुन्छ भने पढाइको सन्दर्भमा, कोही बिजनेसम्यान हुनुहुन्छ भने व्यापारको सन्दर्भमा, कोही खेलाडी हुनुहुन्छ भने खेलको सन्दर्भमा, कोही चिकित्सक हुनुहुन्छ भने आफ्नो पेसाको लागि अनेक प्रकारको संकल्पहरू हुने गर्छ। तर सबै मानिसहरूको लागि तीनटा संकल्प चाहिँ हामीले हरेक वर्ष लिनुपर्छ, हरेक वर्ष सम्झिनुपर्छ। त त्यो तीनटा संकल्पहरू के के हुन्, त्यसलाई हामीले छोटकरीमा बुझ्ने प्रयास गरौँ। त सबभन्दा महत्त्वपूर्ण पहिलो संकल्प रहेको छ भोजन सम्बन्धीको संकल्प। नयाँ वर्षमा एउटा संकल्प लेख्नु पर्यो डायरीमा कि म भोजन सम्बन्धी संकल्प लिन्छु र त्यसलाई अक्षरशः पालना गर्छु। अब भोजन सम्बन्धी संकल्प भनेको के हो भन्दा हाम्रो जीवनमा, हाम्रो शरीरमा भोजनको असाध्यै ठुलो महत्त्व छ। यो बताइराख्नु पर्ने कुरा पनि भएन। तर अक्सर मानिसहरू भोजनमा चुक्ने भएको हुनाले, भोजनमा मानिसहरूले जथाभावी गर्ने भएको हुनाले, स्वादको लागि, स्वास्थ्यको लागि होइन कि स्वादको लागि चाहिँ भोजन गर्ने भएको हुनाले अनेक किसिमको समस्याहरू आइरहेका छन्। अब शरीरमा समस्या आयो भने बाँकी सबै संकल्पहरू पुरा हुँदैन। तीन प्रकारको भोजन हामीले बुझ्नुपर्छ। भविष्यमा यो तीनटा भोजनलाई अरू विस्तृतमा म यहाँहरू समक्ष केही कुराहरू ल्याउनेछु। अहिलेलाई सरसर्ती बुझौँ। भोजनको संकल्प लिँदाखेरि हामीलाई बेसिक ज्ञान के हुनुपर्छ भने तीन प्रकारको भोजन छ। एक प्रकारको भोजनले हाम्रो शरीरमा आलस्य ल्याउँछ, आलस्य बनाइरहन्छ, अल्छी ल्याउँछ, लेजिनेस ल्याउँछ, उत्साह हुँदैन। दोस्रो प्रकारको भोजनले हाम्रोमा बेचैनी ल्याउँछ, छटपटी ल्याउँछ। र तेस्रो प्रकारको भोजन छ जसले चाहिँ हाम्रो जीवनमा उत्साह उमङ्ग ल्याउँछ। अब पहिलो प्रकारको भोजन के छ त भन्दाखेरि आलस्य जगाउने। कुन भोजन खायो भने चाहिँ मेरो शरीरमा आलस्य आउँछ? धेरै तारेको होला कि धेरै चाहिँ भुटेको खानेकुरा, बासी खानेकुरा होला, अस्वास्थ्यकर खानेकुरा होला, जो खाएपछि चाहिँ एकदम आलस्य, जिउ भारी हुने, शरीरको वेट बढ्ने, एकदम भारी, यस्तो खालको भोजनबाट सावधान। अब त्यसमा के के पर्छ हजुरहरूलाई पनि थाहा छ। दोस्रो खालको भोजन छ बेचैन ल्याउने, छटपट्टि, ज्यादा पिरो, ज्यादा अमिलो, हैन, त्यो खट्टी मिठी टाइपको भोजनहरू जो हुन्छ त्यसले खाएपछि के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कता जाउँ, त्यस्तो।